के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि केही न्युजहरू लिएर आएको छु इङ्ग्लिसमा र ती न्युजहरूलाई चाहिँ नेपालीमा त्यसलाई पढेर कसरी बुझ्ने नेपालीमा भन्ने बारेमा म आजको भिडियोमा सिकाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है त। अब यहाँ एउटा टपिक मैले ल्याएको छु, इङ्ग्लिसलाई नेपालीमा कसरी बुझ्ने भनेर है त। सो यहाँ चाहिँ मैले केही न्युजहरू लिएर आएको छु, हल्का लामो लामो सेन्टेन्स नै छन् यसमा, छोटो सेन्टेन्स छैन हैन। र यो न्युजलाई पढेर हामीले कसरी बुझ्ने त? सामाजिक सञ्जालमा यस्ता न्युजहरू त धेरै आउँछन् इङ्ग्लिसमा हैन। यसलाई हामीले पढेर सही तरिकाले त्यसले भन्न खोजेको कुरा बुझ्नुपर्छ है त। सो पहिलो सेन्टेन्स यहाँ के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, There is a possibility of heavy rain around Kathmandu Valley from this afternoon and around Muglin, Pokhara, Beni Road at night, as well as in Jumla, Kalikot, Surkhet, Jajarkot, Dailekh and Achham in Karnali. Avoid long distance travel unless absolutely necessary until tomorrow morning. अब यसले भन्न खोजेको कुरा के त होइन त? पहिला सुरु त यसलाई तपाईँले पढ्न पनि जान्नु पऱ्यो है, सरर पढ्न सक्नु पऱ्यो नअड्किकन। अनि यसको मिनिङ हेरौँ। अब there is a possibility of heavy rain होइन त। There is a possibility भनेको सम्भावना छ, अफ हेभी रेन यानि भारी वर्षाको, अराउन्ड भनेको वरिपरि, काठमाडौँ भ्याली भनेको काठमाडौँ भ्यालीको वरिपरि, फ्रम this afternoon भनेको यो आज दिउँसोबाट भन्न खोजेको, this afternoon गर्दा आज दिउँसोबाट। सो यसले के भन्छ भने आज दिउँसोबाट चाहिँ काठमाडौँ वरिपरि भारी वर्षाको सम्भावना छ र अर्को फेरि एन्ड अराउन्ड फेरि अर्को वरिपरि around Muglin Pokhara Beni road at night भनेको राति चाहिँ फेरि मुगलिन पोखरा अनि बेनी सडक खण्डमा त्यहाँ पनि भारी वर्षाको सम्भावना छ। एज वेल एज भनेको यसका साथसाथै इन जुम्ला, जुम्लामा, कालीकोटमा, सुर्खेतमा, जाजरकोटमा, दैलेख र अछाममा पनि यानि कर्णालीको हो, कर्णालीको चाहिँ जुम्ला, कालीकोट, सुर्खेत, जाजरकोट, दैलेख र अछाममा पनि भारी वर्षाको सम्भावना छ भन्नु खोजेको होइन। सो जुन एउटा लामो सेन्टेन्स छ नि यो, यसलाई हामीले एकैचोटि सरर पनि भन्न सक्नुपर्छ। अब पछाडि के भन्दैछ, avoid long distance travel. Avoid long distance travel भनेको चाहिँ लामो दूरीको यात्राबाट बच्नुहोस् यानि यात्रा नगर्नुहोस्। अनलेस एब्सोल्युटली नेसेसरी, अनलेस भनेको if not, यदि बिल्कुल आवश्यकता छैन भने क्या, यदि एकदम आवश्यक छैन भने लामो दूरीको यात्रा नगर्नुहोस्। अन्टिल भनेको सम्म, टुमोरो मर्निङ भनेको भोलि बिहान, यानि भोलि बिहानसम्म चाहिँ लामो दूरीका यात्राहरू चाहिँ यदि आवश्यक छैन भने नगर्नुहोला भनेर यहाँ न्युजमा आएको। यो वास्तवमा सामाजिक सञ्जालमा यस्ता न्युजहरू धेरै आउने गर्छन् जसलाई हामीले पढेर बुझ्नुपर्छ है त। अब यसले भन्न खोजेको कुरा सरसर्ती हेरेर एकैचोटि बोल्ने भने हामीले कसरी बुझ्नु पऱ्यो ल त? यसले भन्न खोजेको के हो भने हेर्नु, अब आज दिउँसो चाहिँ होइन, आज दिउँसोबाट चाहिँ काठमाडौँ भ्याली वरिपरि, काठमाडौँ उपत्यका वरिपरि र कर्णालीको जुम्ला, कालीकोट, सुर्खेत, जाजरकोट, दैलेख र अछामका साथसाथै राति चाहिँ मुगलिन पोखरा बेनी सडक खण्डमा पनि भारी वर्षाको सम्भावना छ भनेर यो सेन्टेन्सले भन्यो। अनि आवश्यक छैन भने सकेसम्म चाहिँ भोलि बिहानसम्म चाहिँ लामो दूरीका यात्राहरू नगर्नुहोला भनेर यो न्युजले भनिरहेको छ है त। अब यसमा केही ग्रामरका कुराहरू पनि हुन्छन् हैन। ग्रामर बिना त हाम्रो यहाँ कुनै पनि सेन्टेन्सहरू बनाउँदैन। जस्तै एज वेल एज तपाईँले यहाँ देख्नुहुन्छ, यो एउटा कन्जङ्सनको काम गर्छ हैन। There is a possibility, यहाँनिर दियरको युज भएको छ, जसमा दियरको कुनै पनि अर्थ हुँदैन, मैले धेरै भिडियोमा सिकाउने गरेको छु। अनि अभोइड भनेको यो भिवानबाट सुरु भएको छ, यहाँनिर अनलेस पनि छ, अन्टिल पनि छ, यी दुवै के हुन् वास्तवमा कन्जङ्सन्सहरू हुन्। ओके, यो अनलेस एब्सोल्युटली नेसेसरी ल सर्टकटमा लेखा हो है। सो यसरी हामीले विभिन्न ग्रामरका टपिकहरूलाई जान्यो भने यो सेन्टेन्स हामी आफै पनि बनाउन सक्छौँ, तर बुझ्नलाई चाहिँ तपाईँलाई धेरै ग्रामर थाहा छैन भने पनि तपाईँले शब्दहरू पढेको आधारमा नै धेरै कुराहरू लजिकल्ली बुझ्न सक्नुहुन्छ है त। दोस्रो सेन्टेन्स के छ हेर्नुहोस्। 21 years old Jessica Gupta from Simara is running a cafe in Hetauda while continuing her studies. She is creating employment through her cafe while balancing her studies and pursuing her dreams with the support of her family and her own hard work. अब यसले के भन्यो हेर्नु, 21 years old Jessica Gupta from Simara, यो भनेको के हो भने सिमराकी 21 वर्षीय जेसिका गुप्ताले चाहिँ is running a cafe भनेको अ क्याफे यानि क्याफे चलाइरहेकी छिन्। Is running भनेको हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्समा बनाएको छ होइन, एउटा क्याफे चलाइरहेकी छिन् इन हेटौँडा यानि हेटौँडामा। वाइल कन्टिन्युइङ यानि वाइल प्लस भिफोर आइरहेको छ है। वाइल कन्टिन्युइङ हर स्टडी भनेको चाहिँ आफ्नो अध्ययनलाई निरन्तरता दिँदै होइन, आफ्नो अध्ययनलाई निरन्तरता दिने क्रममा नै त्यसो गर्दै आइरहेकी छिन्, गरिरहेकी छिन्। आफ्नो अध्ययनलाई निरन्तरता दिँदै हेटौँडामा चाहिँ एउटा क्याफे चलाइरहेकी छिन् सिमराकी 21 वर्षीय जेसिका गुप्ताले चाहिँ है त। यो सेन्टेन्सले यो भन्छ। अब अर्को सेन्टेन्स छ जुन चाहिँ अलि लामो छ। सी is creating employment, फेरि प्रेजेन्ट कन्टिन्युस टेन्स आएर, through her cafe. She is creating यानि उनले चाहिँ सिर्जना गरिरहेकी छिन्, इम्प्लोइमेन्ट भनेको रोजगारी, रोजगारी सिर्जना गर्दैछिन् थ्रु हर क्याफे, थ्रुको अर्थ मार्फत, आफ्नो क्याफे मार्फत चाहिँ उनले रोजगारी सिर्जना गरिरहेकी छिन्। वाइल ब्यालेन्सिङ हर स्टडिज भनेको चाहिँ आफ्नो पढाइलाई सन्तुलनमा राख्दै हैन, र पर्सुइङ हर ड्रिम्स आफ्ना सपनाहरू पुरा गर्दै, विथ the support भनेको साथले, अफ हर फ्यामिली यानि आफ्नो परिवारको साथले, र हर ओन हार्डवर्क भनेको आफ्नै मेहनतले है त। आफ्नो परिवारको साथ र आफ्नै मेहनतले चाहिँ आफ्नो पढाइलाई सन्तुलनमा राख्दै र आफ्ना सपनाहरू पुरा गर्दै चाहिँ उनले चाहिँ आफ्नो क्याफे मार्फत रोजगारी सिर्जना गरिरहेकी छिन् भनेर यो सेन्टेन्सले भन्दैछ। ल हेर्नु, यो सेन्टेन्सभित्र लुकेको ग्रामरहरू के के छन् हेर्नु त, छन् लुक्या ग्रामर। अफकोर्स यति लामो सब्जेक्ट छ, चिन्नु पऱ्यो। Is running भनेको यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स हो। वाइल प्लस बिफोर एउटै सब्जेक्ट भएको कारणले गर्दाखेरि यहाँ वाइल प्लस बिफोर युज भइरहेछ। अनि is creating भनेको फेरि प्रेजेन्ट कन्टिन्युस टेन्स हो। फेरि यहाँ वाइल पछि ब्यालेन्सिङ बिफोर छ, वाइल पछि पर्सुइङ छ। सो यसरी ग्रामरका विभिन्न कन्सेप्टहरू लागेका छन् यसमा है त। ओके, ग्रामर नजाने पनि तपाईँले यो यसो पढेको आधारमा, शब्दहरू हेरेको आधारमा यसले भन्नु खोजेको कुरा यो रहेछ भनेर बुझ्न चाहिँ बुझिन्छ, तर यस्तो कुरा आफैले बोल्न लेख्न चाहिँ सकिँदैन। यदि तपाईँलाई ग्रामरको कन्सेप्ट छैन भने त्यो चाहिँ पोसिबल हुँदैन। ओके, ल तेस्रो हेर्नुहोस् के छ। Businessmen who refuse to issue a bill after selling goods or who demand extra money beyond the billed amount may be fined up to 2-3 lakhs under the law. यो पुरै लामो सेन्टेन्स एउटै छ हेर्नु है। यसले के भन्छ हेर्नु, बिजनेसम्यान भनेको व्यवसायीहरू, एमइएन छ है, एमइएन भनेको यो प्लुरल हो, व्यवसायीहरू, हु रिफ्युज जसले चाहिँ इन्कार गर्छन् अथवा मान्दैनन्, टु इस्यु अ बिल भनेको बिल जारी गर्न, आफ्टर सेलिङ गुड्स भनेको चाहिँ सामान बेचिसकेपछि है त, or who demand extra money अथवा जसले चाहिँ एक्स्ट्रा मनी डिमान्ड गर्छन्, माग गर्छन्, बियोन्ड the build amount भनेको बिलमा भएको एमाउन्टभन्दा बढी है त, अब त्योभन्दा बाहिरको एक्स्ट्रा मनी डिमान्ड गर्छन्, मेबी फाइन्ड भनेको के हो, उनीहरूलाई चाहिँ जरिवाना लाग्न सक्छ, अप टु 2-3 लाख भनेको 2 देखि 3 लाखसम्म, अन्डर the ल भनेको कानुनमा आधारित भएर, कानुन अनुसार, अकर्डिङ टु the ल भन्न खोजेको। यहाँ अहिले मैले छुट्टा छुट्टै पढेँ होइन। अब हेर्नु यो सेन्टेन्सभित्रको ग्रामर हेर्नु, यो सेन्टेन्सले भन्न खोजेको के रहेछ त भन्दा हेर्नु है, ती बिजनेस, ती व्यवसायहरू जसले चाहिँ सामान बेचिसकेपछि बिल जारी गर्न मान्दैनन् अथवा जसले चाहिँ बिलमा भएको एमाउन्टभन्दा बाहिर गएर एक्स्ट्रा मनी चाहिँ डिमान्ड गर्छन् होइन, डिमान्ड गर्छन्, तिनीहरूलाई चाहिँ कानुन अनुसार 2 देखि 3 लाख रुपियाँसम्म जरिवाना हुनसक्छ भनेर यो सेन्टेन्सले भनेको हो। अब यो भित्र ग्रामर के के छ ल हेर्नु। अफकोर्स ग्रामर त यसमा धेरै छ, एडभान्स ग्रामरहरू छन्। यहाँनिर हाम्रो जुन यो बिजनेसम्यान छ यो हाम्रो सब्जेक्टको रूपमा काम गर्छ हो। अनि who refuse to issue a bill after selling goods, यहाँदेखि यहाँसम्म एउटा sentence. Or who demand extra money beyond the billed amount, यहाँदेखि यहाँसम्मलाई। यो जुन हुवाला पार्ट छ नि पुरै, यो पुरै हाम्रो रिलेटिभ क्लज हो। Relative clause describing the subject, होइन बिजनेसम्यानलाई डिस्क्राइब गरिरहेछ यो क्लजले चाहिँ है त। अनि मेबी फाइन्ड, यो भनेको हाम्रो may be plus V3, may be plus V3 यानि मेको हाम्रो प्यासिभ भोइस युज भइरहेको छ यसरी। अनि यहाँ फेरि एउटै सब्जेक्ट भएको कारणले आफ्टर प्लस V4 पनि आइरहेछ। अनि हु रिफ्युज भनेको सिम्पल प्रेजेन्ट टेन्स हो, हु डिमान्ड भनेको पनि सिम्पल प्रेजेन्ट टेन्स हो। सो ग्रामरको मल्टिपल पक्षहरू, मल्टिपल एस्पेक्टहरू चाहिँ यसमा मिक्स्ड छन् क्या। यो सेन्टेन्स त्यत्तिकै बनाएको छैन नि, यसमा रिलेटिभ क्लजको कुरा छ, प्यासिभ भोइसको कुरा छ, टेन्सको कुरा छ, जेरन्डको कुरा छ, चार पाँचवटा कन्सेप्ट मिसिएर यो सेन्टेन्स बनाएको छ क्या। यस्तो सेन्टेन्सहरू हामी अलिअलि बुझ्न त सक्छौँ, सेन्टेन्स यो शब्दहरू हेरेर अलिअलि बुझ्न त सक्छौँ। 2-3 लाख रुपियाँ फाइन लगाउन आँटेको छ भन्ने कुरा त बुझिन्छ हेर्दाखेरि। बट यस्तो सेन्टेन्स यदि तपाईँहरू आफै बनाउन चाहनुहुन्छ भने तपाईँले रिलेटिभ क्लज नै सिक्नु पऱ्यो, प्यासिभ भोइस पनि सिक्नु पऱ्यो, जेरन्ड पनि सिक्नु पऱ्यो, टेन्स पनि सिक्नु पऱ्यो, अनि मात्र तपाईँले यस्तो सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, सो मैले यो भित्र लुकेको ग्रामरलाई पनि मैले एक्सप्लेन गरिरहेको छु, सिर्फ न्युज मात्र पढिरहेको छैन है, किनकि अब कतिलाई चाहिँ न्युज मात्र पढ्दाखेरि भिडियो छोटो हुन्छ, सजिलो हुन्छ होइन। अब मैले चाहिँ सकेसम्म सबै जो साथीहरू चाहिँ एकदम ग्रामेटिकली बुझ्न खोज्नुहुन्छ नि यो सेन्टेन्सहरू बन्यो कसरी, उहाँहरूको लागि मैले सकेसम्म हरेक ग्रामेटिकल पार्ट पनि एक्सप्लेन गर्दै गर्दै सिकाउँछु है त। ओके, यसको मिनिङ त तपाईँले बुझि नै हाल्नुभयो होइन। जसले चाहिँ बिल जारी गर्न मान्दैन अथवा एक्स्ट्रा मनी डिमान्ड गर्छ तिनीहरूलाई चाहिँ नियमअनुसार 2 देखि 3 लाख रुपियाँसम्म जरिवाना हुनसक्छ भने सम्भावना छ भने मेबी फाइन्ड भनेको जरिवाना हुनसक्छ। ओके, अर्को न्युज हेर्नु, लामो छ है लामो। Journey from hotel waiter to owner भनेको होटलको वेटरदेखि मालिकसम्मको यात्रा भन्ने एउटा न्युज छ। यसमा छ he is 29 years old Manish Dhakal from Bhairahawa who has seen and experienced many ups and downs in his life. Born in a lower middle class family, he went to Lucknow, India to work and even worked as a waiter for some time. Then he returned to Nepal, saying that he would do whatever he wanted in Nepal and started a business with a small investment. Now he is doing business in various places and has also provided employment to 30 people. Okay, अब हेर्नु है त, यसले के भन्दैछ, he is 29 years old Manish Dhakal from Bhairahawa. यतिले के भन्छ, उनी हुन् 29 वर्षीय मनिष ढकाल जो चाहिँ भैरहवाबाट हुन् भन्नु खोजेको, उनी हुन् भैरहवाका 29 वर्षीय मनिष ढकाल। अब यहाँ फेरि हु, यो पनि फेरि रिलेटिभ क्लज युज भएर चाहिँ who has seen and experienced many ups and downs in his life भनेको जसले चाहिँ ह्याज सिन भनेको जसले देखेका छन्, प्रेजेन्ट पर्फेक्ट टेन्स देखेका छन्, एन्ड एक्सपिरियन्स यानि अनुभव गरेका छन्, many ups and downs in his life भनेको चाहिँ धेरै उतार चढावहरू इन his life आफ्नो जीवनमा। सो उनी हुन् 29 वर्षीय मनिष ढकाल, भैरहवाका मनिष ढकाल, जसले चाहिँ आफ्नो जीवनमा धेरै उतार चढावहरू देखेका र भोगेका छन् भनेर यो सेन्टेन्सले भन्दैछ है। अब यहाँनिर तपाईँले हेर्नु त, यहाँनिर ग्रामर हेर्नुहुन्छ भने यति सेन्टेन्समा यहाँसम्ममा है, ल यो मनिष ढकाल भन्ने मान्छेको बारेमा यो हुदेखि यो तलसम्म पुरैले के गरिरहेछ, यो जम्मै रिलेटिभ क्लजको काम गरिरहेछ। अनि यहाँ फेरि who has seen present perfect tense छ, एन्ड एक्सपिरियन्स त्यो पनि प्रेजेन्ट पर्फेक्ट नै भयो। अप्स एन्ड डाउन्स भनेको उतार चढावहरू भनेको राम्रा नराम्रा सबै दिनहरूलाई हामी अप्स एन्ड डाउन्स भनेर भन्छौँ। सो प्रेजेन्ट पर्फेक्ट युज भइरहेछ रिलेटिभ क्लजको साथमा है त। अब तल हेरौँ के भन्छ तलले, Born in a lower class family यानि लोयर मिडल क्लास फ्यामिली भन्नु खोजेको होइन, लोयर क्लास फ्यामिली भनेको चाहिँ जस आर्थिक रूपमा निम्न आर्थिक स्तरको परिवारमै, निम्न आर्थिक स्तरको परिवारमा जन्मिएका उनले चाहिँ होइन, जन्मिएका। He went to Lucknow India to work भनेको उनी चाहिँ लखनऊ इन्डिया, इन्डियाको लखनऊ गए, टु वर्क भनेको काम गर्नको लागि, काम गर्नको लागि चाहिँ इन्डियाको लखनऊ गए। एन्ड र even worked as a waiter for some time, र केही समयको लागि एउटा वेटरको रूपमा काम पनि गरे, वेटरको कामसम्म उनले गर्न पुगे, गरे होइन। यसलाई मेटिदिउँ। यो बर्न, यो चाहिँ हाम्रो पास्ट पार्टिसिपल युज भइरहेछ है ग्रामरमा चाहिँ। He went भनेको सिम्पल पास्ट टेन्स हो अनि वर्कड भनेको पनि सिम्पल पास्ट टेन्स हो है। Then he returned to Nepal saying that he would do whatever he wanted in Nepal. Then यानि त्यसपछि he returned to Nepal भनेको उनी नेपाल फर्किए, simple past tense. Saying that भनेको भन्दै, यसो भनेर, he would do whatever he wanted in Nepal भनेको जे गर्न मन लाग्छ नेपालमै गर्छु भन्दै नेपाल फर्किए भन्न खोजेको क्या। He would do, यहाँ हाम्रो he return छ नि, यो त हाम्रो विलको पास्ट हो नि त। विलको पास्ट भनेको वुड हो, विलको पास्टको रूपमा यहाँनिर वुड युज भइरहेको छ है। वुड एउटा मोडल भएको है। भनेपछि जेसुकै गर्न मन लाग्छ म नेपालमै गर्छु, he wanted in Nepal भनेको जे चाहन्छु म नेपालमै गर्छु भनेर त्यसो भन्दै उनी चाहिँ नेपाल फर्किए है। एन्ड र started a business with a small investment भनेको चाहिँ सानो लगानीले एउटा बिजनेस, एउटा व्यवसाय सुरु गरे। Now he is doing business in various places and has also provided employment to 30 people भनेको नाउ अहिले he is doing business, उनी बिजनेस गरिरहेका छन्, इन भेरियस प्लेसेस धेरै ठाउँहरूमा, विभिन्न ठाउँहरूमा उनी बिजनेस गरिरहेका छन्। एन्ड हेज अल्सो प्रोभाइडेड र उनले चाहिँ प्रदान गरेका छन् इम्प्लोइमेन्ट यानि रोजगारी टु 30 पिपल भनेको 30जना मानिसहरूलाई चाहिँ उनले रोजगारी पनि प्रदान गरेका छन् भनेको छ। ल हेर्नु, अब यो भित्र कति धेरै ग्रामरका कन्सेप्टहरू लुकेका छन् होइन। अफकोर्स अब यही सेन्टेन्समा now he is doing present continuous tense अनि has provided present perfect tense, continuous tense, perfect tense, simple present tense, simple past tense, simple future tense, यो त मोस्टली युज हुने, एकदम फ्रिक्वेन्टली सबभन्दा धेरै युज हुने टेन्सहरू पनि हो होइन। अब विभिन्न टेन्सहरूको कन्सेप्ट छ र यहाँनिर चाहिँ यो वुडको युज छ विलको पास्टको रूपमा। अब यो कुरा चाहिँ अलिक तपाईँले टपिकै राम्रोसँग सिकेपछि मात्र बुझ्न सक्नुहुन्छ, नत्र अलिक गाह्रो हुन्छ त्यो सेन्टेन्स बुझ्न चाहिँ है त। ओके, सो जे गर्छु नेपालमै गर्छु भन्दै उनी चाहिँ नेपाल फर्किए र सानो लगानीले चाहिँ एउटा बिजनेस सुरु गरे। अहिले उनले चाहिँ धेरै ठाउँहरूमा बिजनेस गरिरहेका छन् र 30जना मानिसहरूलाई चाहिँ रोजगारी पनि प्रदान गरेका छन् भनेर यो सेन्टेन्सले, यो एउटा प्याराग्राफले भन्दैछ। ल हेर्नु त, अब यसलाई सरसर्ती पढ्दाखेरि त हामीले मजासँग पढ्न सक्नु पऱ्यो नि होइन। सरसर्ती पढ्दा कसरी पढ्नुपर्छ ल हेर्नु त, उनी हुन् भैरहवाका 29 वर्षीय मनिष ढकाल, जसले चाहिँ आफ्नो जीवनमा धेरै उतार चढावहरू देखेका र भोगेका छन्। एउटा निम्न स्तरको परिवारमा जन्मिएर उनी चाहिँ लखनऊको इन्डियामा काम गर्नको लागि गए र त्यहाँ केही समय वेटरको रूपमा काम पनि गरे। त्यसपछि जे गर्छु नेपालमै गर्छु भन्दै उनी नेपाल फर्किए र सानो लगानीले एउटा बिजनेस सुरु गरे। अहिले उनले विभिन्न ठाउँहरूमा बिजनेस गरिरहेका छन् र उनले 30जना मानिसहरूलाई रोजगारी पनि प्रदान गरेका छन् भनेर यो सेन्टेन्सले भन्छ, यो प्याराग्राफले भन्दैछ। ल हेर्नु, सो न्युजहरूलाई यसरी यसले भन्न खोजेको कुरा हुबहु डिट्टु पढ्न सक्नको लागि चाहिँ नि हामीले अलिकति ग्रामरको कुरा चाहिँ राम्रोसँग सिक्नुपर्छ। तपाईँले ग्रामरलाई राम्रोसँग सिक्नुभयो केही समय दुःख गरेर भने यस्तो कुराहरू चाहिँ सजिलै बोल्न लेख्न सक्नुहुन्छ है त। सो गाइज, मैले चाहिँ आजको भिडियोमा इङ्ग्लिसलाई नेपालीमा कसरी पढ्ने र त्यसलाई कसरी उल्था गर्ने, कसरी बुझ्ने भन्ने बारेमा मैले सिकाएँ। सकेसम्म ग्रामेटिकल कन्सेप्ट पनि मैले सिकाउने कोसिस गरेको छु। यद्यपि ग्रामेटिकल कन्सेप्ट भनेको तपाईँले राम्रोसँग टपिकहरू नै पढ्नुपर्ने हुन्छ। यस्तो ट्रान्सलेसनको भिडियोमा सिकाएको ग्रामरको कन्सेप्टले तपाईँहरूलाई इनफ चाहिँ हुँदैन। यो कसरी बनेको रहेछ भन्ने एउटा बेसिक आइडिया त पाउनुहुन्छ, तर त्यो लेभलको प्र्याक्टिस हुँदैन यहाँ। त्यो कारणले गर्दा हरेक टपिकहरू राम्रोसँग हेर्नुहोला, एभ्री भिडियोहरूलाई राम्रोसँग फलो गरेर हेर्नुहोला, जसले गर्दा तपाईँलाई कन्सेप्टहरू बुझ्न सजिलो हुन्छ। ओके, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई,